टाउकेले धेरै राज गरिसक्यो।
नेपालमा धेरै बुढाहरू भए, अब नयाँ फेस चाहियो क्या नेपाली पोलिटिक्समा।
मेरो भोट सूर्यमा।
पुरानो पार्टीहरूलाई अपर्च्युनिटी दियो।
सार्वजनिक रूपमा कुनै पनि विशेष पार्टीको समर्थन गर्न चाहन्न।
अब धेरै वर्षदेखि हामीले।
हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म मेरो सहकर्मी साथीहरू सबैजनालाई भोट केमा र किन भनेर सोध्न जाँदैछु। पुरै भिडियो हेरेर साथ दिनुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहको काम मनपर्छ, हजुर।
त्यही भएर।
घन्टी छापमा। उहाँ मधेसको छोरा हुनुहुन्छ, उहाँ प्रधानमन्त्री बन्नुभयो भने हाम्रो मधेसको विकास हुन्छ।
को उहाँ?
बालेन शाह।
ए हस्।
मेरो भोट चाहिँ योपालि घन्टीमा हुन्छ।
हजुर।
किनभने बालेन शाह मेयर हुँदा उहाँको काम एकदमै राम्रो लागेको थियो। अब उहाँले प्रधानमन्त्री भएर काम गरेको हेर्न मन छ।
घन्टीमा, बालेन जति भएर।
ए हस्।
यो चोटिको मेरो भोट चाहिँ बर्थडे पार्टीमा जान्छ।
के भन्नुभयो बुझिनँ।
बर्थडे पार्टीमा। दोस्रो पार्टीतिर हेरिएन।
घन्टी कजुएर जेन्जी।
भोट घन्टीमा सर। नेपालमा धेरै बुढाहरू भए, अब नयाँ फेस चाहियो क्या नेपाली पोलिटिक्समा। नयाँ फेसले नयाँ केही राम्रो काम गर्छ कि।
त यसपालि घन्टीमै हुन्छ सर होइन। यसमा नयाँ नेतृत्व चाहन्छ, सो त्यही भएर चाहिँ अहिले घन्टीलाई नै छाप हान्ने विचार छ।
सबलाई थाहा छँदैछ यसपालिको जित राम्रोको जित हो। सो जो जित्छ त्यसकै लागि भोट हो।
यसपालिको भोट चाहिँ सही नेतृत्वलाई, त्यो चाहिँ अब पर्सि 21 गते मतदान केन्द्रमा गएपछि नै थाहा हुन्छ।
चाहिँ अब के भन्ने, अहिले चाहिँ मैले भोटिङ कार्ड नै बनाएको छैन। अब अहिले जुन सरकार बन्छ त्यो हेरेर नेक्स्ट टाइम चाहिँ केमा हाल्ने त्यो विचार गरेर हाल्नु पर्ला।
योचोटि चाहिँ घन्टीमा हाल्छु। योभन्दा अगाडिको सरकारले खासै डेभलप गरेको देखेन मैले। त्यसैले यो पार्टीको चाहिँ 5 वर्षको सरकारमा केही डेभलप गर्छ कि नयाँ भनेर।
भोट चाहिँ घन्टीमा, किनकि मलाई रवि लामिछाने अनि बालेन शाह दुइटै मनपर्छ।
मेरो भोट चाहिँ घन्टीमा। अहिलेसम्म कुनै पनि पार्टी उठे उनीहरूले चाहिँ केही पनि प्रगति गरिएको देखेन। सो अहिले चाहिँ नयाँ उठ्ने पार्टीलाई नै दिउँ भनेर।
भोट घन्टीमा। अब धेरै वर्षदेखि हामीले अरू न पार्टीहरूको पनि सबै कुरा हेऱ्यौँ, देश विकास भएको हामीले देखेनौँ, त्यही भएर योचोटि नयाँ चेन्जको लागि।
फेरि भोट घन्टीमा, किनकि हामीले धेरै पुरानो पार्टीहरूलाई अपर्च्युनिटी दियो।
हजुर।
योचोटि फर न्यू चेन्ज अनि जेनजी आन्दोलनको कारण।
म यो पालि चाहिँ राम्रो गर्ने हाम्रो नेपाल मजदुर किसान पार्टी मेरै क्षेत्र नम्बर 1 को सांसद प्रेम सुवालज्यूलाई म दिन चाहन्छु, किनभने मेरो क्षेत्रमा एकदमै चाहिँ हेल्थ सेक्टरदेखि लिएर एजुकेसन सेक्टरदेखि लिएर सबै ठाउँमा चाहिँ उहाँले धेरै विकास गर्नुभएको। सो यो पालिको इलेक्सनमा चाहिँ म हाम्रो सांसद प्रेम सुवालज्यूलाई दिन चाहन्छु। Thank you.
योपालि भोट घन्टीमा। अब तीन टाउकेले धेरै राज गरिसक्यो, अब नयाँ लिडरको खाँचो छ हामीलाई, त्यही भएर।
घन्टीमा, किनभने नयाँ पार्टीहरूलाई चाहिँ मौका दिनुपर्छ र पुरानो पार्टीहरूलाई चाहिँ रेस्ट गरौँ भनौँ।
हजुर।
भोट यसपालि चाहिँ गोप्य, तर भोट भनेको चाहिँ सही नेतृत्वलाई यसपालिलाई।
म चाहिँ सार्वजनिक रूपमा कुनै पनि विशेष पार्टीको समर्थन गर्न चाहन्न यसपालि।
हजुर।
तर मेरो मतदान चाहिँ इमान्दार, स्पष्ट दृष्टिकोण र देशको विकासप्रति प्रतिबद्ध हुनुभएको उम्मेदवारलाई जानेछ। जय नेपाल।
घन्टीमा।
किन?
किनकि बालेन शाहको पार्टी भएर।
केही कुरा चेन्ज हुन्छ कि भनेर भोट चाहिँ घन्टीमा।
मेरो भोट राष्ट्रियता, स्वाधीनता र सीमा सम्बन्धी दृढ अडान लिने पार्टीलाई, निर्णायक क्षमता र जनतामाझ लोकप्रिय पार्टीलाई। मेरो भोट राष्ट्र जोगाउनका लागि साथै देशमा विदेशी चलखेल हुन नदिनको लागि नेकपा एमाले।